अङ्ग्रेजहरूले लेबुङलाई रोजेको पनि मेन कारण पनि त्यही रहेछ है, मौसमले गर्दा तातो ठाउँ, अब घाम लाग्ने, त्यसले गर्दा पनि त्यहाँ रोजेको रहेछ। किनभने अब पहिला जिआरडी जलपहाडमा धेरै हिउँ पर्ने ठन्डा जग्गा। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, आज हजुरहरूलाई म हाम्रो दार्जिलिङको एकदमै सुन्दर ठाउँ जो चाहिँ दार्जिलिङदेखि 8 किलोमिटर टाढोमा छ लेबुङ, हजुरहरूले सबैले सुनेको अनि देखेको लेबुङको केही इतिहास हजुरहरूलाई यो भिडियो मार्फत देखाउन गइरहेछु। अनि मेरो यो भोइस मार्फत हजुरहरूलाई सुनाइ पनि राखेको छु। फोटोहरू हेर्दा हेर्दै तपाईँहरूले यो मेरो इतिहास पनि सुन्दै जानुहोला। यो इतिहास एउटा गुगलबाट सर्च गरिएर हजुरहरूलाई सुनाइएको इतिहास हो। यसमा केही तलमाथि गल्ती भए म माफी चाहन्छु। तपाईँले यहाँ सुरुमा देखिराख्नु भएको छ यो हाम्रो लेबुङको रेस कोर्स त्यो समयको, यो चाहिँ 1907 को फोटो रहेछ। अनि यो सबै पुरानो जति पनि मैले यहाँनिर लेखेर राखेको छु यो सबै गुगलमा पाउनुहुन्छ, तपाईँहरूले खोज्नुभयो भने। कति सुन्दर छ हेर्नुहोस्, हाम्रो लेबुङको पुरानो फोटोहरू जति सुन्दर छ इतिहास पनि त्यति नै मर्मदायक अनि मायालाग्दो रहेछ। तपाईँहरूलाई सुनाउँदै जान्छु, हेर्दै जानुहोला अनि फोटो पनि हेर्दै जानुहोस्। यो अर्को फोटो पनि हेर्नुहोस् कति सुन्दर छ, यो पनि 1907 को रहेछ। हजुरहरूले त्यहाँ पढ्नु पनि सक्नुहुन्छ। हाम्रो यो लेबुङको इतिहास सुरु गर्दाखेरि चाहिँ जब सन् 1814 चाहिँ नेपालीहरूको युद्धपछि चाहिँ इस्ट इन्डिया कम्पनीलाई चाहिँ दिएको थिएछ। अनि जो हामी लेबुङ लेबुङ भनेर भन्छौँ, यो लेबुङको एक्चुअल शब्दको अर्थ चाहिँ लेप्चाहरूको मूल जनजाति अलि र अबोङबाट आएको हो रहेछ, जो हामी लेबुङ भन्छौँ है। तर त्यो चाहिँ लेप्चाहरूको हाम्रो पुर्खाहरूको भाषाबाट भनौँ या है आएको शब्द रहेछ। त्यो समयमा चाहिँ अलि र अबोङबाट आएको थिएछ। अनि अलि भनेको अर्थ चाहिँ जिब्रो भन्थेछ क्या, अनि अबोङ भनेको चाहिँ एक मुख भनेर भनिँदो रहेछ। हाम्रो लेबुङ चाहिँ दार्जिलिङको रिजबाट चाहिँ यो लेबुङ चाहिँ एउटा जिब्रो जस्तै भएर निस्किएको छ अरे। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अलि र अबोङ यानि कि अहिले चाहिँ हामी लेबुङ भन्छौँ है, त्यसरी इतिहास जोडिएको रहेछ। यो स्थान चाहिँ अब दार्जिलिङमा चाहिँ युरोपेलीहरू जो पनि हुनुहुन्थ्यो हैन, ब्रिटिसहरू, उहाँहरूले चाहिँ बसोबासो गर्नको निम्ति चाहिँ एकदमै आकर्षित गरेको पहिलो स्थान रहेछ हाम्रो लेबुङ। अनि लेबुङ दार्जिलिङभन्दा न्यानो अनि घामको एकदम उज्यालो तातो चाहिँ दार्जिलिङभन्दा चाहिँ बढी भएकोले गर्दाखेरि चाहिँ लेबुङको स्परहरूमा चाहिँ जो अहिले हाम्रो आर्मी क्यान्टोनमेन्ट छ है, त्यो आर्मी क्यान्टोनमेन्टहरू बनाएको रहेछ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर जो पनि अहिले हामी देख्छौँ आर्मी क्यान्टोनमेन्टहरू अझै पनि छ, त्यसले गर्दा बनाएको थिएछ। किनभने त्यो समयमा धेरै जाडो हुने दार्जिलिङमा, त्यसले गर्दाखेरि कम्पेयर टु दार्जिलिङ लेबुङमा चाहिँ अलिकति तातो अनि घामहरू आउने कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ आर्मीको क्यान्टोनमेन्ट बनाइएको थिएछ जो ब्रिटिसहरूको थियो। अनि 1882 देखि 1890 को बिचमा चाहिँ त्यहाँनिर चाहिँ ब्रिटिसहरूले चाहिँ ब्यारेकहरू अनि परेड खेल्ने ग्राउन्ड बनाएको थिएछ। यो हामीलाई कसैलाई थाहा थिएन होला है, तपाईँहरूले भिडियो मार्फत सुन्नुभयो होला। 1882 देखि 1890 को बिचमा चाहिँ ब्यारिक र परेड ग्राउन्ड बनाएको थिएछ। अनि ब्रिटिसको जो पैदल सेना भन्छ है, इन्फेन्ट्री भन्छ जो फौजमा चाहिँ पैदल सेनाको बटालियन चाहिँ तैनात गरिएको थिएछ। त्यसको बादमा चाहिँ यति न्यानो मायालाग्दो हाम्रो लेबुङको कहानी इतिहास रहेछ है, तपाईँले सुन्नुहुँदै होला। लेबुङ क्यान्टोनमेन्ट चाहिँ पहिले चाहिँ जलपहाड क्यान्टोनमेन्टको एउटा हिस्सा थिएछ। हामीले सुन्ने पनि गरेको हो, किनभने म जलपहाडमा धेरै सर्भिस गरेको, त्यति बेला सुन्थ्यौँ हामी लेबुङमा पनि यसको भाग छ, एक कथा लेबुङसँग जोडिएको छ भनेर भन्थ्यो कि। त्यसले गर्दाखेरि चाहिँ लेबुङ क्यान्टोनमेन्ट चाहिँ पहिले चाहिँ जलपहाड क्यान्टोनमेन्टको एउटा हिस्सा थियो अरे। अनि त्यहाँ तपाईँहरूले जलपहाडमा देख्नु भएको होला ब्रिटिसको पालोमा धेरै त्यहाँनिर अहिले पनि कतिवटा चिजहरू देख्न सक्नुहुन्छ, पुरानो पुरानो भग्नावशेषहरू छ त्यहाँनिर।
अनि हाम्रो 11 GRRC को सेन्टर पनि पहिला माथि जलपहाड GRD को मुनिपट्टि पाखातिर तपाईँहरूले अहिले पनि देख्नुहुन्छ ट्रेनिङ एरियाहरू त्यहाँ थिएछ। यसरी चाहिँ कहानीहरू जोडिएको छ साथीहरू। र यो चाहिँ एउटा मूल रूपमा चाहिँ सेप्टेम्बर 1882मा चाहिँ लिएको थियो अरे। पहिले चाहिँ यो क्षेत्र कम थियो अरे, तर बादमा चाहिँ यसलाई बढाएर चाहिँ 173.7441 एकडको क्षेत्र बनाएको रहेछ अहिले चाहिँ यो। अनि दार्जिलिङ सहरको यो समुद्र सतहदेखि चाहिँ हाम्रो यो लेबुङ चाहिँ 5.970 फिटको उचाइमा अवस्थित रहेछ। अनि 1924देखि 1984सम्म यस क्षेत्रमा चाहिँ रेस कोर्स एकदमै प्रख्यात थियो अरे। यो अहिले हामीले रेस कोर्स ग्राउन्डहरू देखिरहेका छौँ यो भिडियोमा। त्यो समयमा चाहिँ 1924देखि 1984सम्म चाहिँ यो क्षेत्रमा चाहिँ धेरै रेस कोर्सहरू चाहिँ हुने गर्थेछ। अनि बादमा जब हाम्रो 1986को आन्दोलन भयो त्यो समयदेखि चाहिँ रोकिएर गएको रहेछ। यो मात्र होइन, धेरै चिजहरू रोकेर गएको रहेछ। तपाईँहरूले हाम्रो दार्जिलिङको फुटबलको इतिहास हेऱ्यो भने पनि त्यहीँदेखि रोकिएको रहेछ। यस्तो चिजहरू चाहिँ 86को आन्दोलनदेखि चाहिँ रोकिएर गएको रहेछ। हाम्रो जब पनि 1925मा चाहिँ एकदमै भन्दा पनि एकदमै डरलाग्दो त्यहाँनिर रेसकोर्सहरू हुन्थ्यो अरे। कहानीहरू हामीले बाजे बोजूबाट सुन्ने पनि गर्थ्यौँ पहिला। अहिले यसरी हामीले इतिहास पनि हेरिराखेका छौँ। तपाईँले यो भिडियो मार्फत फोटो पनि हेर्दै हुनुहोला अनि भिडियो मन पर्दैछ भने साथीहरूलाई सेयर पनि गरिदिनु होला। साथीहरू, धेरै समय लाग्छ यसलाई खोदाल्नु, यसलाई सच्याउनु, हेर्नु पर्यो, याद गर्नु पर्यो है। मैले हमेसा साथीहरू मेरो आफ्नो परिवार सम्झेर हजुरहरूलाई नयाँ नयाँ भिडियोहरू ल्याउने मेरो कोसिस। हजुरहरूलाई मनपर्छ भने सेयर गरिदिनु है सबैजनाले। जो पनि हाम्रो यो क्यान्टोनमेन्टको बोर्ड छ, यसमा चाहिँ टोटल 4 सदस्यहरू रहेछ। अनि त्यसमा चारवटामा चाहिँ एउटा चाहिँ PCB अनि एउटा चाहिँ CEO भनौँ या सचिव भनौँ है, अनि दुईटा चाहिँ निर्वाचित सदस्यहरू रहेछ। अनि यो चाहिँ वर्ग 4 क्यान्टोनमेन्ट भनेर भनिँदो रहेछ। अनि जनगणनाको अनुसार चाहिँ जो जनगणना प्रतिवेदन 2011 को अनुसार यसको कुल जनसङ्ख्या चाहिँ 1397 थिएछ र दुईवटा नागरिक क्षेत्रहरू तपाईँले सुन्नुभएको होला, सदर बजार अनि क्रिकेट बजार भनेर भनिन्छ। अहिले पनि हामी सुन्ने गर्छौँ सदर बजार क्रिकेट बजार भन्छ लेबुङमा है। त्यसरी चाहिँ बाँडिएको रहेछ साथीहरू। यो थियो हाम्रो लेबुङको एउटा छोटो इतिहास। हजुरहरूलाई कस्तो के लाग्यो है, तपाईँहरूलाई मन पर्यो होला सायद, किनभने हाम्रो आफ्नो पुरानो ठाउँहरू हो। त्यसले गर्दाखेरि यस्तो चिजहरू, यस्तो ठाउँहरू देख्दा, इतिहासहरू सुन्दाखेरि एक प्रकारको मान्छेको मनमा भावुक एउटा हुन्छ नि, अब खुसी पनि लाग्छ इतिहासहरू सुन्दाखेरि। जब पनि हाम्रो यो लेबुङमा 1814देखि चाहिँ यसरी सुरु भएर आएको रहेछ। त्यो समयमा नेपालीहरू त्यो युद्धमा नहारेको भएदेखि इस्ट इन्डिया कम्पनीलाई सायद सुम्पिने पनि थिएन होला, अनि यो इतिहासहरू यसरी बढेर पनि जान्थेन होला। अङ्ग्रेजहरूले लेबुङलाई रोजेको पनि मेन कारण पनि त्यही रहेछ है, मौसमले गर्दा, तातो ठाउँ, अब घाम लाग्ने, त्यसले गर्दा पनि त्यहाँ रोजेको रहेछ। किनभने अब पहिला GRD जलपहाडमा धेरै हिउँ पर्ने ठन्डा जग्गा, त्यस्तो त्यस्तो कहानीहरू रहेछ साथीहरू। अनि अहिलेको हाम्रो लेटेस्ट लेबुङ चाहिँ यस्तो छ, हेर्नुहोस्, सुन्दर छ, अहिले पनि धेरै राम्रो छ। धेरै चिजहरू बदलिएर गयो र पनि अब अहिलेको चिजहरू पनि ठिकै छ, राम्रै लाग्छ। तर मलाई चाहिँ पुरानो ठाउँहरू धेरै मनपर्ने गर्छ, किनभने पुरानो ठाउँहरूमा हाम्रो पुर्खाहरूको एउटा केही न केही जोडिएको छ। त्यसले गर्दा मलाई चाहिँ पुरानो फोटोहरू धेरै मनपर्ने गर्छ। हजुरहरूलाई कस्तो के लाग्दैछ है, तपाईँको प्रतिक्रिया एकदमै जरुरी छ। तपाईँहरूले यो भिडियोमा हेर्दै हुनुहुन्छ हरेक फोटोहरू पुरानोदेखि लिएर नयाँ, यति टाढोबाट हेर्दाखेरि यति सुन्दर देख्छ, हेर्नुहोस् कति राम्रो देखेको छ लेबुङ। हजुरहरू लेबुङबाट कोही हुनुहुन्छ भने, हजुरहरूलाई नयाँ कुरोहरू थाहा छ भने यसो कमेन्ट गर्नुहोला, ताकि हामीलाई पनि थाहा होस्। हामीलाई पनि सबै कुरो थाहा हुँदैन, कतिवटा कुराहरू मलाई पनि थाहा छैन। म हमेसा सिक्ने अनि जानेको कुरो अरूलाई बताउने मेरो एउटा कोसिस हमेसा हुन्छ। यो फोटोमा हजुरहरूलाई यो अन्तसम्म देखाएको फोटोसम्म कहीँ केही मिस्टेक भएको छ, गल्ती भएको छ भने म माफी चाहन्छु। हजुरहरूलाई यो भिडियो यहीँसम्म, अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजलाई बिदा लिउँ। सबैजनालाई धेरै धेरै धन्यवाद।